अनाहत, आन्तरिक शान्ति, भक्ति, समर्पण, निर्लुप्तता। 1। कविजी, कथा ठुलेकै बाँकी छ। राजाका सेना गए ठुलेलाई खोज्न, तर भेटिएनन्। सेना देखेर गाउँ नै आतङ्कित, तर आतङ्क आफै उत्तर हुँदो रहेनछ। गाउँलाई थाहा छ जेठी तरवार निर्माणको दुःख, राजा रिसाएको कथा, ठुलेको बुढौली उमेर, शारीरिक अशक्तता र जेन तेन झेलेको त्यो उच्च तनावले निर्माण गरेको त्यही जेठी तरवारको कथा। सबैमा त्रास, सबैमा चिन्ता, तर त्यही त्रास र चिन्तालाई थाहा छैन ठुलेलाई के भयो, ठुले कहाँ छ। समय आफै द्वन्द्व र भयले आक्रान्त छ, द्वन्द्वग्रस्त छ। पीडा र छटपटी, भोक र रोगसँगै त्रास राखेर सिरानीमा जागै छन् आरनहरू। कोही तयार छैन केही बोल्न। विजयपुर र चौडन्डीमा लडाईँको हल्ला छ, उपत्यकामै छ अन्तर्कलह र असुरक्षा। पाल्पा, इस्मा, तनहुँ, अर्घा र खाँचीसम्मको खबर, युद्धको खबर, तर गाउँमा राजाले के गर्लान्, यही त्रास मात्र बाँकी। राजा रिसाएको थाहा छ, गाली गरेको थाहा छ, सेन सकारात्मक भएर सेना गएको भए पनि टाढाबाट आएको छ युद्धको बाछिटा र त्रासको झरीले नित्रुक्क छ गाउँ। समाज भन्छ राजा रिसाएकै हुनुपर्छ, थप कारवाहीका लागि सेना आएको हुनुपर्छ कि सत्ता आएको हुनुपर्छ, सामूहिक आरन चलाउन, हतियार बनाउन। सन्तानमा पनि त्रास, समाजमा पनि त्रास, ज्यान मारिने त्रास, जेलमा पारिने त्रास, बाँच्नु भनेको त्रास बचाइराख्नु जस्तो। अदृश्य भय, अदृश्य द्वन्द्व। राज्य सत्तामा विवेक गुमेपछि जनताले पाउने भनेकै दुःख हो। मौन छ बस्ती र अवाक छन् जनताका ओठहरू, सुनिन्छ त केवल सिपाहीले बजारेका बुटका आवाज मात्र। साँझले घेरेको छ बस्ती र विपत्तिले पनि घेरेको छ एकैपटक। सेना नाइकेले मुख खोले, कुन हो ठुलेको घर, कहाँ छ ठुले, किन बोल्दैनौ तिमीहरू? सिङ्गो गाउँ बोलेन। गाउँ मर्न तयार, गाउँ मारिन तयार, तर ठुलेको घर शासकलाई भेटी चढाउन कोही तयार भएनन्। रातसँग मिसियो सेनाको त्रास र सेना पनि मिसिए रातसँगै। क्रमशः कालो हुँदै गयो जनताको मन पनि र रातको अनुहार पनि। कालो रात जस्तै कालो बिम्ब बनेर निदाएको छ ठुलेको निधन। बुढो शरीर आफै ढलेर आरनमा अलिकति रगत फाले मुखबाट, तनक्क ताने शरीर। के भन्न खोज्दै थिए कुन्नी, छोरालाई गरेको बाबु सम्बोधन बाहेक केही सुनिएन। रात जस्तै चुपचाप भयो उनको मृत्यु। मृत्युको पीडालाई त्रासले थिचेपछि मृत्युको पनि मृत्यु भए जस्तो हुँदो रहेछ। रोएको आवाज टाढा ठोकिएला कि बाबु मर्दा छोराले दिल खोलेर रुन पनि पाएन। सिन्दुर बगाउँदा शिरबाट धारा किटेर सहिन कमिनी बुढीले पति मृत्युको शोक शब्द निकालिनन् मुखबाट। दुई चार घर जम्मा भए सुटुक्क घाट पुगे। बल्यो ढलेको एउटा बुढो शरीर। घाटको खोला बाहेक सुनिएन कसैको आवाज। त्यही रात जस्तो, त्यस्तै रात जस्तो आज पनि सेना कता छन्, गाउँले कता छन्, सबैलाई छोपेको छ रातले। फरक रहेछ थाहा हुनु र थाहा दिनु। ठुलेको कुरा सेनालाई कसले भन्ने, कसरी भन्ने? दरबारबाट फर्केपछि केही दिनमै ढलेका ठुले फेरि कहिल्यै उठेनन्। आवश्यकता अनुरूप आरनमा घन उठे झैँ। रात बोल्दैन रातसँग, तर उज्यालोमै रात खेपेकाहरूलाई त के दिन के रात। आज रातकै काखमा बास बसेको छ एउटा त्रासपूर्ण रात। अन्तत सत्ताले चाह्यो भने ढुङ्गालाई पनि बकाउँदो रहेछ। सेनालाई थाहा भयो गाउँको गथासो।